1 बजे राति आए पनि आऊ, त्यो ट्याक्सी नम्बर टिपेर त्यसको बाउको बिहा देखाइहाल्छु म।
रेकर्ड भइरहेछ है दाइ।
त्यो काटौँ है फेरि। अन्त कतिको टाउको फुटायो, आफ्नो कति फुट्यो भन्ने कुरो त हिसाबै छैन।
डराउँछन् साथीहरू अहिले पनि?
एकदमै।
पहिलाको साथीहरूसँग कन्ट्याक्ट हुन्छ?
भाउजूले सुत्नै नदिने भइसक्यो, कपालले डिस्टर्ब गरिसक्यो मलाई यहाँ। जता पनि कपालले घोच्छ अरे, घाँटीतिर कतातिर घोच्छ अरे, अनि सिङ्गल सिङ्गल हो हामी त, छुट्टै छुट्टै सिधै भन्नु। नसुहाउनु भएपछि मैले गन हानेँ, गन हानेपछि पाक्यो यस्तो है, घाउ चाहिँ आँखा सुन्नेछ नि होइन, तपाईँ देख्नु भएको छ।
अँ ए अँ, आँखा सुन्ने छ।
कानमा एउटा यहाँ चुडेर यहाँ लगाइरहेको छु, यो पनि छेडेकै हो, यसरी छाला तानेर ओइटी हुँदो रहेछ यो त झुम्का त झन् होइन।
अँ अँ अँ। ए, दाइले त 35 तोला सुन लगाउनु भएको छ होइन? आफूले त लगाउनु भएको छ, भाउजूलाई कति लगाइदिनु भएको छ?
अब यो चाहिँ एकै नै मैले भन्न सकिनँ, अब उसलाई पनि किनिदिएकै हो होइन, छोरी मान्छे लोभी हुन्छ नि त।
आहा।
फोन आउँछ यसरी बिहानदेखि 7 बजीदेखि बेलुका 7 बजीसम्म इन्टरभ्यू दिनु भनेको सानो कुरो होइन नि यो। यार कति ल्याङ ल्याङ गरेको, खालि सुनको कुरा मारिदिन्छु फेरि म, कति ल्याङ ल्याङ गरेको।
नमस्ते दर्शक वृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म तपाईँहरूको आफ्नै होस्ट अमृता खनाल। र आज अलिकति डिफ्रेन्ट कन्टेन्ट छ र उहाँ दाईको बारेमा कतिजनाले चर्चा पनि गर्नुभएको छ र डिफ्रेन्ट अब हामीले डम्पिङ साइटमा काम गर्ने भनेपछि होइन अलिकति तल राखेर धेरैजनाले हेर्नुहुन्छ, तर उहाँको भ्यालु होइन जति छ, उहाँले कस्तो राम्रोसँग काम गर्नुभएको छ र आफ्नो लाइफस्टाइल अलिकति डिफ्रेन्ट बनाउनु भएको छ। धेरैजनाले गर्दैन त्यसरी, तर इन्ट्रेस्ट, दाइको इन्ट्रेस्ट देख्दाखेरि अचम्म लाग्छ, खुसी पनि लाग्छ। दाइको नाम धेरै छ, म कुन नाम भनौँ भनेर कन्फ्युज पनि भइरहेको छु। यस्तो राम्रो राम्रो नाम राखिदिनु भएको रहेछ इन्टरभ्युज आएपछि होइन। सुभाषजी हो उहाँको नाम। म स्वागत गर्न चाहन्छु हाम्रो सुभाष दाजुलाई, यति मजाले सुनमा सजेर आउनु भएको छ। स्वागत छ दाइ तपाईँलाई आफ्नै अनलाइनमा।
धन्यवाद बहिनी।
दाइको त एक वर्ष अगाडि पनि एकदम ट्रेन्डिङमै आएको थियो इन्टरभ्यूको भिडियो होइन। कसरी चाहिँ इन्टरभ्यू दिन पुग्नु भयो, कसरी आउनुभएको थियो फर्स्ट टाइम इन्टरभ्यू लिन?
होइन, म खाना खाने टाइममा गाडीमा सर गइरहेको थिएँ, दुईजना भाइहरू बाइक पछि पछि आइरहेको थियो होइन, उहाँहरूले कराउँदै आउनुभयो क्या, दाइ दाइ भन्यो।
आहा आहा
मैले त के कुरा होला भने गाडी रोकेर यसो ढोकाबाट झ्यालबाट ढोकाबाट हेरेँ भनौँ न, दाइ प्लिज साइड गर्नु नि, तपाईँको एउटा इन्टरभ्यू लिनु पऱ्यो अरे होइन।
आहा आहा
कस्तो खालको त मैले त कुन विषय भन्ने पनि बुझिनँ होइन।
आहा
अनि उहाँले अलिकति घातै गरेपछि अलिक गर्नैपर्छ भनेपछि ठिक छ नि त, बाटोमै, अनि बाटोमै एउटा इन्टरभ्यू दिएको, त्यो बेला पनि एकदम भाइरल भयो होइन। त्यसपछि म ब्रेकअपमै थिएँ, बिचमा हराएको थिएँ, मेरो इन्टरभ्यू थिएन होइन।
आहा ब्रेकअप भयो।
त्यसपछि चाहिँ अनि अहिले लगातार हुन थालेपछि चाहिँ एकदम हिजो दिनभरि नै भयो, बिहानदेखि 7 बजीदेखि अब आज एकदमै एकदम धेरै थियो।
लाइनै थियो अरे नि त यहाँ इन्टरभ्यू लिने होइन?
र आज पनि म अलिकति कामले बाहिर पुगेको थिएँ उता बालाजु साइड, फोन आएको आएको गरेर म तुरुन्तै आएर सुरुवात गरेको। फेरि
त्यही त, अब यसरी मान्छेले बाहिर सुन्दाखेरि डम्पिङ साइटमा अब फोहोरमा काम गर्ने भनेपछि त अलिकति हामीलाई फोहोर लाग्छ होइन, लुगाहरू फोहोर हुन्छ, अब फोहोरबाट जति बचेर काम गर्छ। नर्मल्ली हामी यसरी हिँड्दा के गर्दा नि कस्तो फोहोर भएर हुन्छ नि त, अब यहीँ आउँदा पनि नाक थुनेर आउने त्यो हुन्छ नि त होइन।
नाक थुनेर आएको पनि देखाएको छु
हजुर यति क्लिन यति सफा भएर कसरी मेन्टेन गर्नु भएको छ दाइ? अलिकति इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा चाहिँ मलाई।
होइन। म अब पहिलादेखि नै फोहोर मैला व्यवस्थापनमै लागेको मान्छे हो होइन।
अह
अब फोहोरलाई कसरी सफा गर्न सकिन्छ होइन, फोहोरको लागि के के गर्नुपर्छ त्यो सबै ज्ञान मैले बटुलिसकेको भएर होइन।
वाउ।
म अहिले अब भनौँ न, अहिले त बानी नै भयो, 25, 26, 27 वर्ष आधा उमेर फोहोर मैलामा बिताइसक्यो भनेपछि अब सबै ज्ञान प्राप्त भइसक्यो मलाई होइन।
अह
फोहोर मैलालाई के के बनाउन सकिन्छ, के के गर्न सकिन्छ, कति आर्जन हुन्छ भन्ने कुरो कण्ठै भइसक्यो होइन।
अह अह
त्यो भएर अब अहिले स्टाफ कर्मचारीहरू पनि त्यो अनुसार राखेको छु, त्यसरी म्यानेज मिलाइरहेको छु क्या मैले चाहिँ।
अह त्यही त, यो त फोहोर मैला व्यवस्थापन, अब त्यही त घर अरूको घर सफा गराउने, आफू जति अब त्यहाँ काम गर्दा आफूलाई फोहोर लागे पनि सबैको घर सफा गर्ने काम गर्नु भएको छ, घरबाट आएको फोहोरहरू कलेक्ट गर्ने काम गर्नु भएको छ होइन। यसबाट इन्कम चाहिँ कसरी भइरहेछ दाइ भन्नाले?
इन्कम त्यही हो, लगानी पनि आफ्नै हो होइन, कुनै नगरपालिका कुनै सरकारले साथ सहयोग हामीलाई छैन होइन।
अह अह
अब के भन्छ नि, ब्याङ्कमा गएर गाडी निकाल्ने के किस्तामै हो चल्ने होइन, त्योतिर जाने, त्यो सिधै अर्को गाडी निकाल्ने होइन।
ए ओके। अँ अँ
अब मेन्टेनेन्स खर्च भनेपछि अब बिग्रेको आफैले बनाउने हो होइन, अब फ्युल खर्च आफ्नै हो होइन।
अँ
यहाँ यसमा चाहिँ साथ सहयोग कसैको पनि छैन। जति उठ्छ टोलबाट उठ्छ फोहोर, फोहोर उठ्यो अनुसारले त्यति नै घरको पैसा चाहिँ हामीले मासिक उठाउने हो, महिनामा उठाउने हो।
दाइले त 35 तोला सुन लगाउनु भएको छ होइन, आफूले त लगाउनु भएको छ, भाउजूलाई कति लगाइदिनु भएको छ?
अब यो चाहिँ एकै नै मैले भन्न सकिनँ, अब उसलाई पनि किनिदिएकै हो होइन, छोरी मान्छे लोभी हुन्छ नि त।
होइन होला, यसमा चाहिँ दाइ लोभी भएर दाइले धेरै लगाए जस्तो लाग्यो है।
उनीहरूले देखाउँदैन, हामी देखाएर लाउँछौँ नि त, कुरा यस्तो हो नि त।
भाउजूले पार्टीमा जाँदा कतिको लगाउनुहुन्छ या हजुरलाई लगाइदिए हुन्थ्यो जस्तो फिल हुन्छ
होइन, पार्टीमा जाँदा त लगाएर जान्छ, राम्रै देखिन्छ, धेरै नै छ भनौँ न।
है? सुभाषको बुढी भनेपछि एउटा नजर।
बुढा त यस्तो होइन, 22-23वटा लाउने भनेपछि बुढीले लाउनु परेन भनिहाल्छ मान्छेले होइन, नलगाउनु त कुरै भएन।
त्यही त, भाउजूलाई त्यस भए भाउजूलाई पनि रमाइलो लाग्छ सुन लगाउन के गर्न।
त्यति इन्ट्रेस्ट त छैन, त्यति लगाउँदैन पनि, त्यो बिहा पार्टीमा मात्रै हो, अरू बेला त सिम्पलै बस्ने हो।
हजुर। हातमा चाहिँ लिङ्गको माला लगाउनुको अर्थ चाहिँ के हो, मलाई अलिकति बताइदिनु न, थोरै देखाइदिनु न क्यामेरामा।
मैले पहिला पनि भनेको छु होइन,
धेरै कुराहरू, किनकि दाइको सयौँ इन्टरभ्यू भइसक्यो होइन, धेरै कुरा आइसकेको छ।
भइसक्यो। यो शिवलिङ्ग र सुनको कुरा बढी भइरहेछ। यो शिवलिङ्गको लाउनु अर्थ अर्कै छ होइन।
यसरी देखाइदिनु दाइ।
म चाहिँ शिव भगवान् मान्छु होइन, हान्ने होइन,
कुर्ता पनि दह्रो।
शिव भगवान् मान्ने भएको भएर चाहिँ मैले एउटा भगवान्को के लाउँ त एउटा भन्ने हिसाबले चाहिँ मैले यो लकेट पनि शिव भगवान्कै शरीरै बनाएर राखेको छु। अनि शिवलिङ्ग भइहाल्यो, अनि एउटा हातमा सुन भयो, एउटा हातमा चाबी भयो, यसरी लगाएर।
अनि ट्याटु त हान्नु भएको छैन शिवजीको
होइन, टाटो हान्दैछु मैले।
हो? अनि अब यहाँ चाहिँ के भइरहेछ भने, हुन त अहिले अब एकजनाको इन्टरभ्यू अलिकति भाइरल हुने बित्तिकै अब सबैजना आइन्छ होइन, लिइन्छ, कतिको गाह्रो झ्याराप जुरुप्पै आउनुहुन्छ होइन, कतिको गाह्रो हुन्छ।
झराप झुरुप, झराप झुरुपै, गेटदेखिको लाइन
2 दिन भयो अरे खाना नखानु भएको दाइले होइन।
खाने छैन छैन।
म फर्स्ट टाइम लिँदैछु, मेरो साथी छ, 1 वर्ष अगाडि पनि लिनुभएको अरे उहाँले, अनि अब उहाँ बहिनीले उहाँले लिनुभएको अरे, अब अहिले पनि लिन आउँदै हुनुहुन्छ।
बहिनीले ल्याएको थियो।
दाइ के हो यस्तो राज, के सबजना तपाईँलाई खोज्दैछन्, यो सुनले ताने त होइन?
होइन, यो सुनले तान्यो कि अथवा केले तान्यो त्यो मलाई पनि थाहा भएन। मैले चाहिँ हिजो दिउँसो एकचोटि फिल गरेको होइन, म त के राजा समानै भएको जस्तो लाग्यो क्या मलाई त।
ए होइन, मलाई चाहिँ दाइलाई एउटा शङ्का लाग्यो है, दाइले चाहिँ इन्टरभ्यू लिन आउनुलाई एउटा एउटा
अनि त्यसरी एउटा एउटा दिएको त मेरो कानमा सिद्धिसक्थ्यो नि, हिजो त्यत्रोजना आएको अनि कहाँ रहन्थ्यो त बाँकी होइन।
यसो पकेटमा राखेर ल्याएर बाँड्नु भएको छ कि या सुन बाँडेर सबजना लाइन सुन लिन लाइन लाए जस्तो होइन, एउटा फिल त भयो होला नि त मजाले, यत्रो लाइन।
होइन बहिनी, फिल त मलाई फिल त त्यही भयो कि मलाई किन अब एउटा इन्टरभ्यू भएको थियो, दुइटा भएको थियो, ठिकै थियो, भाइरल भयो भन्ने कुरा पनि सुनेँ होइन। तर यसरी फोन आउँछ, यसरी बिहानदेखि 7 बजीदेखि बेलुका 7 बजीसम्म इन्टरभ्यू दिनु भनेको सानो कुरो होइन नि यो। पानी पनि खाइनँ होला मैले, साँच्चै भनौँ भने।
त्यही त,
होइन, सत्य कुरा, म अचम्म हिजो म अचम्म परिरहेको छु होइन।
दुई दिनसम्म
अब 2 दिन त भयो, आज तपाईँहरू सुद्धा 2 दिन ठ्याक्कै भयो होइन। अब तपाईँहरू खाली भएको छैन,
आज पनि खाली भएको छैन, अहिले फोन आइरहेको छ, हामी अहिले 3-4 कति बज्यो होइन, फोन पनि आइरहेको छ इन्टरभ्यू।
तपाईँहरूभन्दा पछाडि अझ 2-3 ग्रुप साइज छ यहाँ, फोन आइरहेको छ मलाई होइन। अब साँझ पर्न लागिसक्यो, टाइम छैन होइन। तर इन्टरभ्यू एकदमै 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 यो त मैले सोचेको पनि थिइनँ यति हुन्छ भनेर होइन। तर म आफै छक्क परेँ कि
दाइको आँखामा के भएको प्रब्लम आएको?
आँखामा समस्या म अहिले यसरी भन्छु बहिनीहरू मार्फत होइन, यो भर्खरै चुडियो कि एउटा आँखाको, एउटा कानको चुडियो।
थोरै देखाउन मिल्छ दाइ?
अनि चुडिसकेपछि के भन्छ, छाला चुडिएपछि त मलाई त सुहाउँदैन होइन।
थोरै जुम गरिदिनु।
नसुहाउने भएपछि मैले गनाने गनानेपछि पाक्यो यस्तो है, घाउ चाहिँ आँखा सुन्ने छ नि होइन, तपाईँ देख्नु भएको छ।
ए आँखा सुन्ने छ।
कानमा एउटा यहाँ चुडिएर यहाँ लगाइरहेको छु, यो पनि छेडेकै हो। यसरी छाला तानेर ओइटी हुँदो रहेछ यो त झुम्का त झन् होइन।
ए ए अँ
यो चाहिँ लेडिजकै स्टाइलको मैले बनाएको माथिको लागि, यो त झन् अब हजुरआमाहरूले लाउँछ, बुलाकी भनिहाल्छ यसलाई, यो त झन् एक्स्ट्रै भइहाल्यो होइन।
ओहो
यो जति रमाइलो देखेछ तपाईँले हेर्नु भएको छ, झकास दाइ नाम पनि चेन्ज भएको छ, बप्पी लहरी पनि भएको छ होइन। बप्पी लहरी हुनलाई त्यति सजिलो छैन,
दुख्छ, पीडा सहनुपर्छ, सुत्दा खोल्नुहुन्न है?
दुख्छ, सुत्नलाई त्यति गाह्रो। यो अहिले मैले राति अहिले सुरुवात गरेँ भने त बिहान उठेर मुखसुख धुँदा अनि तपाईँको यो मिलाउँदा त भरे 4 बजिहाल्छ बेलुका, मैले काम कसरी गर्ने?
काम कसरी गर्ने?
अनि यस्तो समस्या छ।
भाउजूले केही भन्नुहुन्न?
भाउजूले सुत्नै नदिने भइसक्यो, कपालले डिस्टर्ब गरिसक्यो मलाई यहाँ, जता गएर कपालले घोच्छ अरे, घाँटीतिर कतातिर घोच्छ अरे, अनि सिङ्गल सिङ्गल हो हामी त छुट्टै छुट्टै सिधै भन्नुपर्दा होइन।
सुनले गर्दाखेरि
कपालले त सबै ढाक्छ नि, ढाकिसकेपछि त
दाईको लागि चिया पनि आएको छ, किनकि 2 दिन होइन हामी भर्खर बाहिर खायौँ दाईलाई वेट गर्दा, किनकि हामी पनि वेटिङमै थियौँ इन्टरभ्यूको लागि।
चिया बहिनीहरू पनि खाउँ न। यो चाहिँ अलिकति अर्कै पार्टको रमाइलो खालको कुरा भयो कि हाम्रो, यो गफ गरेर बसे जस्तो भयो कि इन्टरभ्यू पनि होइन।
यस्तै त्यही त, किनकि दाई रमाइलो हुनुहुन्छ भनेपछि हामी नरमाइलो गर्ने कुरै आएन।
यो चाहिँ सही भयो। तर मलाई आज
यहीँ ल्याइदिनु हुँदा नि हुन्छ, केही छैन।
ओके अलिकति आए पनि केही फरक झन् भोलि चाहिँ उसमा के अरे ट्रेनिङमा
आज डेब्यू गर्नु न आफ्नै अनलाइन। हाम्रो भाइ मिठो चिया ल्याउने भाइ हुनुहुन्छ, अब दाईलाई मुख मिठो गराउने होइन त दाई?
आज पनि खाना खाएको छैन, यस्तो भइरहेको छ कि।
कसरी यस्तो मोटो हुनुहुन्छ दाइ? खाएको छैन खाएको छैन भन्नु।
अब एक महिना जति यस्तै इन्टरभ्यू भए त घट्थ्यो होला, म अलिकति पेट घट्थ्यो होला।
घट्नु मन छ?
अनि घट्नु मान्छे पेटमा ठुलो भयो।
त्यही त, साँच्चीकै भाउजूसँग छुट्टेरै बस्नु पर्यो होला दाइ, कि जोक गर्नुभएको बहिनीहरूको अगाडि?
होइन, रियली कुरा हो, मैले भएको वास्तविक कुरा भनेको छु होइन। तपाईँलाई ढाँटेर मलाई के फाइदा, यो मिडियामा देख्ने कुरो हो, यो कुरो देखेर ऊ पनि हाँसोस् न एकचोटि भन्ने मेरो कुरा हो होइन।
त्यही त। घरमा बच्चा बच्ची के कसो हुनुहुन्छ?
मेरो दुईवटा छोरा, छोरी एउटा मेरो धरानमा पढ्छ, अब यसपाल एसएससी दिँदैछ, अहिले होस्टेल राखेको छु।
ए हजुर।
त्यसपछि चाहिँ छोरी पनि यहाँ ल्याएर पढाउँछु कलेज होइन भन्नुहुन्छ। छोराहरू मलाई ठुलो छोराले सहयोग गरिरहेको छ अहिले कामको लागि, सानो छोरा पनि पढ्दैछ। यति हो हाम्रो फ्यामिली।
छोराहरूले भन्नुहुन्न बाबा तपाईँ त कस्तो भाइरल हुनुभयो अनि यताउता हामीलाई साथीहरूले या तपाईँको छोरा भनेर चिन्नेहरूले के भनेर सुनाउनुहुन्छ, केही भन्नुहुन्न?
होइन, एकदमै छोराहरू खुसी भएर पनि आएको थियो होइन। ट्रेनिङमा पऱ्यो, भाइरल भयो होइन, यो अचम्म भयो, तिमीहरूको बाबा त के हो जहीँ तहीँ देखिने भयो होइन, कसरी भयो यो भनेर सोध्थ्यो अरे होइन। अनि लगाउने बेला चाहिँ अलिकति रिसाएको थियो होइन, यत्रो धेरै पहिला चाहिँ यत्रो धेरै नगर्नु न, सिम्पल दुई चारवटा लाउँदा ठिकै थियो त होइन।
पहिला चाहिँ
अब यत्रो तपाईँ कान सिद्ध्याएर नाक सिद्ध्याउने आँखा सिद्ध्याउने होइन, यो त भएन भनेर गाली गरेको ठुलो छोराले। र मैले कसैको कुरा सुनेन।
यो खासमा अब केही कुराबाट पनि अलिकति सेक्युरिटीको हिसाबले अलिकति गाह्रो छ होइन। अब यस्तो भिडभाड छ काठमाडौँको ठाउँमा, हजुर यताउता हिँड्दा चाहिँ कस्तो भेहिकल युज गर्ने गर्नुभएको छ, केमा चढेर हिँड्नुहुन्छ?
म त पहिला प्रायः बाइकमै हिँड्थेँ। बाइकमा पनि घटना भयो मेरो होइन।
घटना भयो भन्नाले कस्तो खालको?
घटना मतलब म देखेर बाइक ढलेको छ कि, त्यो मलाई चाहिँ ट्राफिकले सँगलाई त्यहाँ कोटेश्वर चोकमा तपाईँको जुत्ता त्यस्तै छ, यस्तो टुप्पो फर्किएको होइन, चुच्चोवाला त्यो लगायो, कुर्ता सुरुवाल लगाएको, हेलमेट यसरी बाँध्नु नमिल्ने टक्क राखेको होइन।
ए चुच्चोवाला।
त्यसले बाटो हेर्नुपर्ने ठाउँमा मलाई परदेखि हेर्दै आएको आएर ढङ्ग्राङ्गै ढल्यो होइन। मलाई डर लाग्यो, म चाहिँ अब मनमा मलाई त थाहा भइसक्यो त्यो कुरो होइन, यो कसरी ढल्यो भन्ने कुरो। उसले त बाटोको ध्यान दिनु पऱ्यो नि त होइन, सवारी साधन चलाएपछि मान्छे हेर्ने हो त।
हो, तर पनि आँखा जाँदो रहेछ कि दाइ। यसो मलाई चाहिँ के हुन्छ भने स्कुटी चलाइरहेको हुन्छ, राम्रो लुगा देख्यो भने त्यतैतिर आँखा जान्छ कि, अनि झस्याङ्ग हुन्छ कि। अब यस्तो दाइलाई देखेपछि त, यत्रो सुन देखेपछि त
अनि मलाई पनि सरम लाग्यो जस्तो अप्ठ्यारो पनि लाग्यो, बिचरा ढल्यो ऊ होइन, के भन्नु हुन त मैले ढलाउँछु भनेर ढलेको होइन, उसले ऊ आफै त्यसरी उसको नजरमा म ठ्याक्क परेपछि उसलाई के फिल भयो होइन, एकहोरो भएर ड्याङ्ग्याङ्ग ढल्यो। मेरो पाला आफ्नै तरिकाले गएँ, डराएर।
डराउनु भयो हजुर ट्राफिकसँग।
ट्राफिक पनि सिटी फुक्दै थियो, अनि म चाहिँ साइड लागिहालेँ।
अनि मलाई अझै अब हुन्छ नि हेलमेट लाउँदा केटीहरूको त कपालले पनि डिस्टर्ब गरेर हुन्छ होइन, हजुरको यो मुन्द्राले चाहिँ कसरी कस्तो खालको हेलमेट लाउनुहुन्थ्यो दाइ?
त्यो विषयमा ट्राफिकसँग धेरैचोटि परेको छ मेरो।
ए अँ
फिता नबानेको पनि त्यो चिट काट्ने सिस्टम छ नि त, याद छ नि बहिनीहरूलाई है,
अँ अँ
याद छ नि। अनि म चाहिँ बाँधिँदैन पनि कहिले पनि।
अँ
अनि बेला बेलामा त्यस्तै झगडा हुन्छ, झगडा भन्ने अब भन्छ नि त होइन, तपाईँ चाहिँ के हो यो दादै हो कि के हो यो लाउनु, तपाईँ नियम पालन गर्नु पर्दैन भन्छ। अनि म सबै कुरो भनिदिन्छु अनि गर्छ। अनि गाडीमा पनि हिँड्दा अहिले पनि प्रायः सिट बेल्ट नबानी सुहाउँछ होइन, म चाहिँ कहीँ पनि बाँध्दिनँ। मलाई चाहिँ त्यो दाम्लोले बाँधे जस्तो हुन्छ कि
तपाईँले हेलमेट नलाएर केही फेटाहरू त्यस्तो बान्ने पहिला बाइक चलाउँदा?
होइन, त्यो फिता त्यतिकै सर्लाको छोड्ने अथवा दोबारेर यता उँभो लाने होइन फिता, अनि टक्राएको टोपी जस्तो राख्ने कि माथि।
ए ए हेलमेटको फिता चाहिँ माथि छ। अनि यो हेलमेट यसरी घुसाउँदा त यहाँ त टच हुन्छ नि त।
माथि होइन, त्यो हेलमेट पनि त्यो त गर्को खालको होइन, ओटी खालको हुन्छ नि जेन्ट्सले लाउने, त्यस्तो होइन। म त लेडिज लाउने टपर जस्तो हुन्छ, सानो हल्का टुक्ला डेलो माथि नै बस्छ नि, त्यो त छ छैन, स्पिड हो भने त आफै उडेर जाने पनि हुन्छ खालको छ नि, हो त्यस्तो लगाइदिने हो मैले त के, छ भन्ने मात्रै हो कि।
ए अँ अँ ओ ए अहिले चाहिँ गाडी चढ्नुहुन्छ?
अहिले गाडी चढ्छु अनि बेला बेलामा पर्छ कि, हुन त सबै साथीभाइ हो, चिनजान हो, मलाई त्यस्तो केही अप्ठ्यारो लाइसेन्स पनि खोज्दैन। र अर्को कुरो बेल बाँध्यो भने पनि खोज्दैन कि, म चाहिँ कहिले पनि बाँध्दिनँ कि, त्यो डोरीले कसे जस्तो हुन्छ मलाई चलाउनु।
गाह्रो हुन्छ है, पेट पनि ठुलै भइसकेको छ दाइलाई, सन्तुष्टि होइन? के को सन्तुष्टि हो यो?
अब भन्नुपर्दा धेरै सन्तुष्टिमा केही पनि छुइनँ, तनावै तनाव छ होइन।
अँ अँ
अब तपाईँहरू इन्टरभ्यू के अरे लिन आउनुहुन्छ, भातै खानु पाइँदैन होइन, के को सन्तुष्टि हुन्छ र?
ओ दाइ यहीँ अगाडि बसेर खाँदा पनि केही हुँदैन।
होइन, त्यो खानाले समस्या होइन कि, खाना त जहाँ खाए पनि हुन्छ, तर अब त्यस्तै कुरा गर्दै जाँदाखेरि अब टाइम।
हजुर। गाडी चाहिँ कुन चढ्नु भएको छ दाइले अहिले?
मैले इको स्पोर्ट फोर्ड कम्पनी
ए हजुर, कति पर्यो गाडीको?
त्यो 52-53 लाख
कति भयो लिनुभएको अहिले चाहिँ?
मैले लिएको त 4 वर्ष जति भइसक्यो, 4-5 थियो।
ए त्यही त, हामीले समाजमा पनि राम्रो मेसेज दिन सक्यो होइन, यसरी काम गरेर आफैले राम्रो आर्जन गर्न सकिन्छ भनेर।
अब भन त एकछिन है, त्यसलाई भन्छु।
ल लास्टै बिजी हुनुहुन्छ दाइ, के गर्नु?
ट्याक्सी चढेर आऊ ल, म भ्याएन। 1 बजे राति आए पनि आऊ, त्यो ट्याक्सी नम्बर टिपिराख, त्यसको बाउको बिहा देखाइहाल्छु नि म।
रेकर्ड भइरहेछ है दाइ।
त्यो काटौँ है फेरि।
अन्तिम अन्तिममा छौँ होइन दाइ, अलिकति एउटा खोलेर यसो हामीले छुन पाइन्छ उचाल्न सुन औँठी एउटा यो चाहिँ एउटा
ओके भन्नुहोस् के सुन होइन, यो खोलेर उचाल्न पनि पाइन्छ होइन, जे गर्नु पाइन्छ, तर यो मेरो किनभने होइन लिएर भएको छ भने मैले भन्नु खोजेँ होइन, यो मैले किन भने नि यो फाइट साइट पर्दाखेरि चाहिँ फुत्केर जान्छ भनेर यो लाइफ नै बनाएर सबै हेरौँ नि, ननिक्लिने नै हो, निकाल्नु पऱ्यो काट्ने हो यस्तो चेप्टे चाहिँ
लिएर भाग्न चाहिँ पाइँदैन। ए भन्नाले ननिस्किने नै खै खै ओखो नकाट्दासम्म ए भनेपछि त चोरी हुने सम्भावना पनि म त्यही कुरा सोध्न मन लाग्थ्यो कि हुन्छ नि अब कति गाह्रो छ नि त जोगाउनलाई आफ्नो सामान, घरभित्र राखेको सामान आफू हुँदाहुँदै चोरी हुन्छ होइन।
आउँदैन होइन, चोर्नै पऱ्यो भने त
अब हजुर त कहिले रातिमा हिँड्नुपर्छ, अब यस्तो ठाउँमा काम गर्नु भएको छ, अलिकति सेक्युरिटीको हिसाबले अलिकति डर चाहिँ हुने होइन। तर हजुरले चाहिँ कसरी कहिले त्यस्तो पराएको छ कि छैन, कोही मान्छेले आँखा लगाएको टाइपको चोरी हुने खालको?
त्यस्तो अहिलेसम्म चोरी हुने खालको चाहिँ मलाई थाहा छैन अहिलेसम्म होइन। सायद त आँट त आउँदैन होला, आँटै गर्दैन।
दाइलाई देखेर डराउने या के?
अब परिसकेपछि त्यही हो, अब आँटेर आउँछ भने मैले पनि आँटेर जानुपर्ने हुन्छ होइन, कि वार कि पार होइन, त्यो त कन्फर्म हुन्छ।
फाइट गर्नु भएको छ कहिले भन्नाले रियल लाइफमा चाहिँ पुरा
अहिले हालचाल छैन। योभन्दा पहिला बच्चा बेलामा स्कुल पढ्ने बेलामा त कतिको टाउको फुटायो, आफ्नो कति फुट्यो भन्ने कुरो त हिसाबै छैन।
डराउँछन् साथीहरू अहिले पनि?
एकदमै।
पहिलाको साथीहरूसँग कन्ट्याक्ट हुन्छ स्कुल पढ्दा?
पहिलाको साथीहरूले चिनेन, म जिल्ला जाँदा पनि
ए हो र, साथीहरूले नै चिनेन।
मलाई चिनेन। पछि हामी सँगै पढेको हो नि भनेर म फलानाको छोरा भनेपछि चिनजान भयो कि।
यहाँ एस लेखेको लगाउनु भएको रहेछ होइन त आँखामा?
यसको फेरि कथा छुट्टै छ।
थोरै जुम गरेर त हान्नु, यो एस लेखेको लगाउनु भएको छ दाइ।
यो चारचोटि चुड्यो होइन, चार ठाउँ छेडेँ, चारचोटि चुडेपछि अनि यहाँ चाहिँ खाल्डै भयो कि घाउै भयो नि त।
अँ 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 त्यही भएर यस्तो वाला लाग्यो।
अनि यो बनाउने स्टाइलै अर्को भयो कि यसको, यो घाउ छोप्नको लागि पनि यो यस्तो ट्रिटमेन्ट भनौँ न यसलाई, खत नदिएको सोनाले सुनले टाले हो।
ए यो म अब हामी अन्तिम अन्तिममा छौँ दाइ होइन, धेरैजना लाइनमा पनि हुनुहुन्छ, दाइलाई पनि भोक लागिसक्यो होला।
ओके ओके ओके
एउटा यति असहज हुँदा हुँदै पनि, यति गाह्रो हुँदा हुँदै पनि के कुराले हजुरलाई यति धेरै सुन लाउन मन लाग्यो?
होइन,
किनकि भाइरल हुन्छु भन्ने त पहिल्यै थाहा थिएन हजुरलाई, भाइरल त पछि भयो हो।
मैले इन्टरभ्यू दिन्छु, इन्टरभ्यू दिइसकेपछि म ट्रेनिङमा पढ्छु, म भाइरल हुन्छु, म हिरो हुन्छु भनेर सोचेको पनि होइन होइन। अचानक बाटो बाटोमा इन्टरभ्यू भाइरल भयो, त्यो ठिकै हो होइन। र म भाइरल इन्टरभ्यू दिनु पाउँछु, म चाहिँ चम्किन्छु भनेर चाहिँ मैले गहना लगाएको होइन होइन। मेरो भित्री आत्मादेखि नै चाहेर होइन, इच्छाले जागेर नै मैले लगाएको। यदि इच्छा नहुनु भने लाउनु पनि सक्दैन कसैले पनि। कुनै बहादुरले एउटा औँठी दुईवटा औँठी लाउँदा पनि मलाई त चिलायो यार, यस्तो घाउ आउँछ, भारी हुन्छ, सुत्न सक्दैन म भनेको पनि सुनेँ होइन।
हामी पनि लगाएर बस्न सक्दैनौँ, खोल्ने हो।
तर मैले यत्रो चाहिँ लाएर बस्नुको अर्थ चाहिँ त्यही हो, मैले भित्री आत्मादेखि चाहेर नै लगाएको।
अघि भर्खर हामीले मेरी बासेको बल्छी दाईलाई नै कल गरेका थियौँ भनेपछि उता नै सोच भएको छ अरे हजुरलाई खेलाउने, कतिको खुसी हुनुहुन्छ त्यो कुरामा? एक्टिङ गर्न मनपर्छ दाईलाई?
मैले भने जस्तो रोल पाएँ भने मेरो गेटमा म्याच गर्ने होइन, वाउ भन्ने खालको चाहिँ रोल पाएँ भने म कन्फर्म गर्छु।
खै दाई अलिकति हेरौँ न, मलाई दाईको कस्तो एकदम हुन्छ नि इन्ट्रेस्टिङ स्टोरी लागिरहेछ कि भेराइटी छ क्या दाईमा, हुन्छ नि इन्ट्रेस्ट पनि सुनमा भयो, काम त्यस्तो गर्नुभएको छ। एक्टिङ चाहिँ एउटा डिरेक्टरले गएर अडिसन लियो भने चाहिँ के गरिदिनुहुन्छ दाईले?
अब के गर भन्छ उनीहरूले तब।
ल यो मेरी बासै भयो होइन, अनि टक्क अब एकजनालाई सिध्याउनु पर्ने छ भनेर केही भन्यो भने त्यो सिचुएसनमा हजुरले के गर्नुपर्ने? यहाँ एकजना आइसक्यो, अब हजुर भिलेन भएर जानु पर्यो, मलाई ल तँलाई कुट्छु या के कसरी भन्नुहुन्छ?
अमृतालाई सध्याउनु सिध्याउनु।
मलाई चाहिँ तपाईँले गाली गर्नु पर्यो।
ए भाइ कति ल्याङ ल्याङ गरेको यार, कति ल्याङ ल्याङ गरेको, खालि सुनको कुरा मारिदिन्छु फेरि म, कति ल्याङ ल्याङ गरेको।
सही हो दाइ, एकछिन त मुटु थर्किने रहेछ। दाइ कतिवटा भाषा बोल्नुहुन्छ?
भाषा भन्नाले तामाङ भाषा होइन, म भाषा कुनै पनि आउँदैन मलाई।
ल्याङ्ग्वेज भन्नु यो त एउटा
तामाङ जातिको त एउटा हुन्छ नि होइन, बाटो बाटो बोल्ने हुन्छ, तर म त बाहिरदेखि सानैदेखि बाहिर बाहिर पढेँ कि आमा बाउसँग बस्नु नपाएको भएर मलाई त्यति त भाषा आउँदैन भनेको बुझ्छु।
कति क्लाससम्म पढ्नुभयो?
म साधारण पढाइ हो,
अब इङ्ग्लिस, हिन्दी?
आउँदैन इङ्ग्लिस हल्का फल्का, अरू केही आउँदैन नेपाली।
इङ्ग्लिसमा गाली गरिदिनु भयो भने अहिले फेरि।
अब हामी होइन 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 होइन
Thank you so much दाइ, एकदमै रमाइलो लाग्यो। दाइलाई मैले फर्स्ट टाइम भेटेको, तर फर्स्ट टाइम भेटे जस्तो भएन। दाइ यति धेरै फ्रेङ्क हुनुहुँदो रहेछ कि इन्फर्मल गफ भयो दाइको र मेरो होइन।
कुन मिडिया हो, दुईजना बहिनी नयाँ आएको थियो कि, अब यति डराएको थियो दुईजना यार है। अनि बोल्दै गएपछि धेरै आधी जति भएपछि अलिकति फ्रेस भएको जस्तो लाग्यो मलाई, अलिकति अनुहार पनि होइन अलिकति खुलेर आयो क्या, नभए त आम्मामा यार कस्तो भएको नि डराउने।
रातो पिरो भयो इन्टरभ्यू लिने आउने मान्छे नै।
हजुर, बोल्नु न, केही छैन। मेरो त एकदम इन्फर्मल हुन्छ, कसैलाई रेस्ट्रिक्सन छैन। दाइसँग भेटेर मलाई एकदम खुसी लाग्यो र एउटा केही हुन्छ नि ट्यालेन्ट हो यो पनि, एउटा क्रिएटिभिटी आउँछ अरे, ट्यालेन्ट मान्छे भित्रैदेखि त्यो ट्यालेन्ट भएकोले अरूभन्दा डिफ्रेन्ट हुन खोज्छ अरे। र दाइले फ्युचरमा जे गर्नुहुन्छ, एक्टिङ फिल्डमा जानुभयो भने पनि अब सक्सेस नै हुनुहुन्छ होला उहाँको डेडिकेसनले गर्दा। शुभकामना छ दाइलाई र अझै धेरै अब मनले चाहेको पुगोस्, कसरी काम गर्ने सोच्नु भएको छ त्यो सबै पुगोस् र परिवारमा सधैँ खुसी छाओस्।
ल बहिनीहरूको आशीर्वाद लागोस्।
बहिनीलाई चाहिँ आशीर्वाद दिनु पर्दैन।
धन्यवाद दिन्छु। आफ्नै अनलाइनलाई धन्यवाद दिन चाहन्छु। मेरो दुई चार शब्द चाहिँ बहिनी समक्ष राख्न पाउँदाखेरि म एकदम ह्याप्पी खुसी छु। धन्यवाद,
हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
कहाँनिर हो लाइक? त्यहाँ भर्खरै हाम्रो त्यो दाइको गाडीलाई केले हानेर,
दाजु लिने भ्याउँछ हामीले।
यही हो त्यो दाइको डम्पिङ साइट।